हेलो नमस्ते केराबारी, म मनोज बस्नेत। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म केराबारीको यो रोडेपिङदेखि बगैँचा देउराली चोक हुँदै एकदम हाम्रो यो पिच वान वेको पिच भएको ठाउँ जतिको भिडियो देखाउँदैछु। राति कस्तो देखिन्छ है, हेरौँ कस्तो लाग्छ। लाइक कमेन्ट सेयर गर्नु होला है त। ल हाम्रो चाहिँ अब रोडेपिङदेखि स्टार्ट भएको छ आजको भिडियो होइन। मोटरसाइकलमा हेर्दै हिँड्नु पऱ्यो नि त कस्तो हुन्छ। 30को स्पिड होइन, ठिक्क हुन्छ होला।
हाँक्ने मान्छे को हो त्यो पनि भन्दैन।
हँ?
हाँक्ने मान्छे को हो त्यो पनि भन्दैन।
हाँक्ने मान्छे त अहिले पनि देखाइहाल्छु नि म। के किन गर्छु भाइ मेरो भाइ। आजको मेरो सहयोगी होइन, मलाई एकदम सहयोग गर्ने भाइ पनि देखाइहाल्छु नि म। हामी चाहिँ अब रोडेपिङदेखि उकालो लाग्यौँ होइन। यस्तो ठ्याक्कै मोटरसाइकल यस्तो यस्तो घुमाउनुपर्छ है फेरि आज, बुझिस् नि।
कस्तो
यहाँबाट सुइँ जाने देउराली चोक, अनि ठ्याक्कै घुम्ने, अनि फेरि माथि बगैँचाबाट ठ्याक्कै त बत्तीभरि घुम्ने हो क्या आज, बुझिस् नि।
देवालचोकबाट यस्तो
यो छ नि पोल, यो भरि घुम्ने हो क्या आज हामी। होइन ठिकै छ त। ल हामी चाहिँ अब केराबारी चोक आइपुग्यौँ होइन। अब हामी आज दाहिने मात्रै के भन्छ हाम्रो साइड मात्रै हिँड्नेछौँ, कस्तो हुन्छ हेरौँ है त। लेफ्ट जाने, उताबाट लेफ्ट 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 सबै लेफ्ट मात्रै घुम्नेछौँ हामी।
कतिको स्पिडमा लानु अरे? 30को?
30।
पुल जाने कि नजाने पुल?
अँ ठ्याक्कै त्यो यो छ नि बत्तीहरू, ठ्याक्कै त्यो घुम्ने क्या, त्यसैलाई मोड बनाएर क्या। पूर्वी मोरङ केराबारी घर मेरो भन्ने गीत बजाउँदै कस्तोसँगले हिँड्दै कस्तो मजा आउँछ। अब त उता जाने हो र, इन्डिकेटर त्यताको बालेको।
यता जाने।
अनि फेरि रिटर्न ब्याक केराबारी चोकै आइपुग्यो। केटाकेटी छैन है, कस्तो दामी देखिन्छ है। हेर्नु हल्लिन्छ एक हात। ए भन्दा स्पिड आउँदैन, स्पिड आउँदैन। अलिक लाइट टाढा टाढा भएको ठाउँमा चाहिँ अलिक अँध्यारो देखिँदो रहेछ नि भाइ।
अब हामी यता
ठ्याक्कै टर्न। अब हामी फेरि घुम्यौँ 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 घुम्यौँ।
अब त्यो पिठ हान्दा होला नि।
कहाँ हटियो?
ए
कुकुर हान्लास् नि मलाई।
आफै भन्छ। के छैन
ब्याक टु चोक फेरि आइपुग्यो नि त।
यस्तो
चोकै रमाइलो दिन्छ होइन हाम्रो चोक।
सबै लाइट त्यो बत्तीले हामी त हच्चा पुग्नु पर्ने भयो त।
कहाँ छ यो बत्ती?
बत्ती नै छैन यसको त।
म यो आजको भिडियो चाहिँ नि नो एडिटिङ क्या, मतलब हुन्छ नि जोडेर मात्रै हाल्ने क्या, एडिट नगर्ने क्या, डाइरेक्ट लाउने क्या, कस्तो हुँदो रहेछ। कहिलेकाहीँ त्यस्तो पनि ट्राई गर्नु पऱ्यो नि त नि।
नेचुरल नेचुरल
नेचुरल। यताको लाइट कमजोर रहेछ भाइ,
अलिक कमजोर, धेरै कमजोर रहेछ।
होइन भन् त? हाम्रो चोकदेखि पूर्व लागेपछि एकदम हाम्रो केराबारीको लाइट चाहिँ कमजोर रहेछ। यो चाहिँ भिडियोमा पत्ता के भन्छ थाहा पाइयो भिडियो बनाउँदै गर्दाखेरि मात्रै। अब मान्छेले कसरी लिने हो भने यसलाई है?
वाक्कै हुँदैन, देखिन्छ त्यस्तो कुनै ठाउँमा बल्ने कुनै ठाउँमा नबल्ने पनि रहेछ।
तर यता निर्माणको चरणमा छ नि त, त्यो भएर पनि होला फुल फेसमा बनिसकेको छैन नि त यो ठाउँ। ल अब हाम्रो फेरि हच्चाबाट
छैन शुक्रबार त
शुक्रबार चोकबाट फेरि घुमियो रिटर्न।
मचिन्द्र स्कुल।
हाम्रो मचिन्द्र स्कुल, मचिन्द्र स्कुल भइहाल्छ। एउटा त डिजेवाला लाइट रहेछ फेरि।
यहाँदेखि फेरि उताको लाइट अर्कै खालको रहेछ होइन, डिफेन्स लाइट रहेछ यहाँदेखि उताको। हेल्पर सिंह अगाडिको सिधा लगाएर राख्नु भयो।
चोक आइयो।
चोक आइपुग्यो त। ल आजको मलाई भिडियो बनाउन सघाउने चाहिँ मेरो भाइ माइलो फति के अरे घिम्रे माइलो।
ल धन्यवाद।
म चाहिँ अब केराबारी चोक आइपुगेँ। आजको भिडियो मेरो कस्तो लाग्यो तपाईँहरूलाई होइन, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला है त।